टेमुबाट दिनमा 5000 देखि 30,000 सम्म कसरी कमाउन सकिन्छ अनि आज म तपाईहरुलाई त्यसको प्रुफ पनि दिनेछु। यदि तपाईहरुले यो भिडियो टिकटकमा हेर्नु भएको छ भने मेरो टिकटकको प्रोफाइलमा एउटा लिंक छ, त्यसमा क्लिक गर्नुहोला। यदि तपाईहरुले यो भिडियो फेसबुकमा हेर्नु भएको छ भने डिस्क्रिप्सनमा भएको लिंक क्लिक गर्नुहोला। या युट्युबमा हेर्नु भएको छ भने पनि डिस्क्रिप्सनमा भएको लिंकमा क्लिक गर्नुहोला। जहाँबाट क्लिक गरे पनि एउटै इन्टरफेस आउँछ। तपाईहरुले लिंकमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ टेमुको 5000 पाउने कोड भनेर लेखेको छ हैन, त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला अथवा त्यहाँ लेखेको कोड चाहिँ कपी गर्नुहोला। क्लिक गर्यो भने सजिलो हुन्छ। क्लिक गरिसकेपछि कपी एन्ड डाउनलोड भनेर आउँछ हैन। त्यहाँ क्लिक गर्नुभयो भने एप स्टोरमा अथवा प्ले स्टोरमा टेमु खोल्छ, ओपन गर्ने। ओपन गरिसकेपछि हल्का यस्तो देखाउँछ। अनि त्यसपछि माथि के गर्ने, सर्च बारमा जाने अनि पेस्ट गर्ने, किनकि अहिले हामीले कपी गरिसकेका हो नि त। अब तपाईँको अहिले कपी भएको छैन भने अहिलेको कोड कपी गरेर सर्च बारमा पेस्ट गर्ने मात्रै हो। पेस्ट गरिसकेपछि तपाईँहरूको स्पिन गर्न सुरु हुन्छ। अब स्पिन गर्दै गर्दै जाने हो। अब गर्दै गर्दै गइसकेपछि अलिकतिमा गएर रोकिन्छ। अब स्पिन रोकिएपछि के गर्ने त भन्दाखेरि आफ्नो साथीहरूलाई चाहिँ स्पिन गरिदिए भनेर चाहिँ इन्भाइट गर्ने। उसले स्पिन एकचोटि छोइदिए मात्रै तपाईँको यता स्पिन आउँछ अनि यसरी तपाईँको स्पिन पुरा भएपछि यसरी पेपेको 5000 येन आउँछ। अनि तपाईँहरूले त्यो आएको कोड छ नि, पेपेबाट आएको त्यो पेपेको लागि आएको कोड चाहिँ पेपे खोल्ने अनि त्यसपछि पेपेको टपअपमा जाने। टपअपमा गइसकेपछि तपाईँको टपअप विथ कोड भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरिसकेपछि त्यो अहिलेको कोड पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि टपअप विथ कोड गर्ने, 5000 यी ठाउँको ठाउँ तपाईँको आइसक्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले भर्खरै ठाउँको ठाउँ पेपे त्यो टेमुबाट आएको 5000 पेपेमा टपअप गरिहालेँ। अब यो जे गर्न पनि पाइयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 17 तारिकमा 5, 10, 15 भनेपछि 3 चोटिसम्म मैले टपअप गरिरहेको छु। एक दिनमा 15,000को हो त्यो। अनि 18 तारिकको यो चाहिँ मैले 18 तारिक बनाउँदाखेरि चाहिँ एकचोटि टपअप गरेको। यसरी चाहिँ तपाईँले दिनमा 5000 देखि 30,000 सम्म टेमुबाट कमाउन सक्नुहुन्छ। एकचोटि ट्राई गर्नुहोला। अनि यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियो लिएर आइरहेको छु अनि आइराख्नेछु।